आउँछु, तँलाई पनि हुन दिन्न, म पनि हुन्न।
अरू दुनियाँलाई पहिलाको पैसा दुनियाँलाई खुवाएर हिँडिहालेँ।
कुन दुनियाँलाई, कुन दुनियाँलाई?
त्यो उसलाई पनि 2 लाख रुपियाँ, दिपालाई पनि 2 लाख रुपियाँ, दिपालाई पनि 2 लाख रुपियाँ खुवाइस्। अब को कोलाई खुवाउँदै खुवाउँदै जानु।
त्यो त अनि मोते आन्टीको पनि 4 लाख रुपियाँ खाइ त, अनि ब्याजमा लगाएको पैसा अनि खायो भने अनि के चाहिँ गर्नु? वल्लो घर पल्लो घर त्यो मोते आन्टीले सोद्धा हुन्छ त? बुढी हुनुहुन्छ त माथि वल्लो पल्लो घरका छिमेकी।
अनि यस्तो व्यवहार यस्तो छ सर, तपाईँले भन्नु पैसाको विषयमा।
13 दशैँ, 13 दसैँ,
ल ल, अब मिल्ने कुरा।
कस्तो 13 दसैँ त्यहाँ दुनियाँ भालुलाई खुवाएको होइन, ब्याजमा लगाएको थिएँ, दुई पैसा हुन्छ, छोराछोरीले चारो खान्छन्, तेरो साउ पैसा बुढाले दुःख गरेको साउ पैसा राखिदिन्छु, ब्याज आयो भने यसो खानु हुन्छ छोराछोरीलाई भनेर लगाएकी थिएँ, खाएर खाइदिइहालेँ।
सर, पैसाको विषयमा सरले डिसिसन दिनुहुन्छ, म त्यही अनुसारले चल्छु।
अब उसलाई काटेर आउँदैन, उ गरेर आउँदैन, झेलमा त झेलमा भएकी मान्छेलाई के चाहिँ गर्नु? मेरोमा त खाएन, राजे दाईहरूको पनि लगी, ऊ मोती अङ्कलको पनि लगी, मेरो पनि लगी, अनि के चाहिँ गर्नु?
मलाई सोधिस् मैले सुन्नु।
त्यो दुनियाँ तिग्रीहरूलाई खुवाएको होइन।
अनि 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 सरलाई बोलाउँदै अनि मैले पठाएको पैसा के गरिस् अहिलेसम्मको हिसाब भन्। पैसा कति ब्यालेन्स छ सरको अगाडि भन्। ब्यालेन्स मैले के गरिस्, घडेरी किनिस् कि त्यो पैसा ब्याङ्कमा छ कि कति खर्च भयो, मैले पनि त हिसाबमा तँलाई पठाएपछि
कति लाख पठाउनु भएको छ तपाईँले? कति लाख पठाउनु भएको छ?
होइन होइन, त्यो त्यहाँको हो लु, यो पैसा त छ, यो पैसा त छ।
मैले मैले समथिङ
ए तैँले त्यही पैसा देखेर अनि यहाँ अरू पैसा भालुलाई खुवाउँछु, मौज गर्छु, बस्ती गर्छु भनेर त्यो सोचेको त?
कति पठाउनु? एकछिन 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 एकछिन,
उँभो लाग्ने भएको भए त्यस्तो गर्थिस् त? पठाएको ए 2 लाख रुपियाँ हुन्छ, 2 लाखमा कति पठाइनु भन् त?
कति पठाउनु भएको छ
सुन्नु,
2 लाख खै?
जम्मा भन्नुहोस् न।
मैले लगभग हिसाब टोटल गरेको छैन कि लगभग रोमानिया हुँदाखेरि किशोर सरलाई चाहिँ फोन गरेर मैले त्यहाँको हिसाब चाहिँ लगभग 4-5 महिना अगाडि 22 लाख पठाइसकेँ, माथि नै पठाएँ 70-80 हजार।
22 लाख मोटामोटी माने 22 लाख, 22 लाख पठाउनु भएको छ होइन?
अँ
त्यो पैसा के गर्नु?
अनि सुन्नु, 6 महिना 6-7 महिना अगाडिको कुरो है, फेरि यहाँ नआएको त्योभन्दा अगाडिको थपेर सबै
अनि अनि यहाँ सुन, अनि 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 यहाँ सुन, होइन होइन होइन, अनि त्यो 22 लाखमा 22 लाखै हुन्छ त सर?
ल ठिक छ, 22 लाखमा
होइन के मैले होइन
होइन, 22 लाखै हुन्छ त?
महिना खर्च भयो,
मैले सोध्न
होइन होइन, 22 लाखै हुन्छ, बुझ्नु न।
घर खर्च हुन्छ।
अनि लु यसले 2 लाख भनेको छ होइन, अरू पैसा खै त?
त्यही त के गर्ने मैले बुझ्न खोजेको नि त। सुन्नु
होइन, तपाईँ पहिला त्यो बताइदिनु न हिसाब।
अरू 12 लाख रुपियाँ खै?
म सर नखोज्न, मैले कमाएको पैसा
तपाईँले चाहिँ पहिला बोल्नु न,
के अनि नानीहरूको पैसा तिरे होइन, नानीहरूको कलेजको बिलहरू सबै कलेजमा सोध त, तँलाई फोन छ नम्बर, सरहरूको नम्बर छ।
सबै हालिदिरहेको छु, बुझ्नुहोस्, मैले कमाएको पैसा सबै हालिदिरहेको छु।
ल ठिक छ, कलेजको फी तिर्नुभयो, सुन्नुभयो, कलेज फी तिर्नुभयो।
अनि किस्तामा पनि सोध, किस्ता दाजुहरूलाई ब्याङ्कमा पनि फोन हानेर सोध न, कति किस्ता तिर्यो, कति पैसा तिर्यो, कति ब्याज तिर्यो भनेर।
त्यही त अरू नदेख न, मैले सटासट भन्न त के के गरिस् त पैसा भन्।
अब सुन्नु न, अब कति बचेको छ त पैसा क्यास नगद ब्याङ्कमा छ कि कसलाई लगानी गर्नुभएको
पैसा कहाँ के लगानी गरिस् मलाई सुन।
राखेकै छ, राखेकै छ, त्यहाँ आउन, त्यहाँ आउँछु। भयो
पैसा? जस कति अब कति बचेको छ?
भयो
भयो। अनि अब के भन्नु खोजेको?
कति बचेको छ पैसा?
सोध्नु सर, त्यसलाई सोध्नु है, सोध्नु है। म पछि यो आइमे मलाई शङ्का लाग्दैछ सर, म पछि यसलाई नै लिएर तपाईँकोमा आउँछु, बुझ्नुभयो? यो कोसँग कुन चाहिँ छ यसको हुके चम्चे, यसलाई भाड्ने को छ, यो गरी खाने आइमे पनि होइन। यसलाई मजाले सम्झाएर यसलाई चाहिँ
तैँले चाहिँ त्यहाँ 12 लाख रुपियाँ खै, त्यो 12 लाख रुपियाँ निकाल न, 12 लाख रुपियाँ निकाल खुरुक्क।
ल
त्यहाँ तुरुन्तसँगले त्यो पैसा कहाँ छ के छ म सरको अगाडि ठेट भन्, खर्च यति त छ होला नि।
लु लु लु, पैसा खोज्ने भए तुरुन्त आइहाल, तुरुन्त आइहाल। तेरो यो इजिकलको त्यो कार्ड नेपाल आउने काम गर्ने पनि हो त, आइहाल आइहाल। पैसा खोज्ने भए तुरुन्त। म अनि त्यो अस्तिको पैसा खै, अस्ति बुझेको पैसा खै, त्यो पैसा निकाल, त्यो पैसा
बुझ्नु
ल
निकाल। तेरो पर्समा कतिवटा कति पैसा छ निकाल, त्यो पैसा निकाल, त्यो पैसा निकाल, खुर्क निकाल, त्यो पैसा निकाल, त्यो पैसा निकाल।
कहिलेको सुन, म यहाँको सुन, म यहाँको अहिले लाटोले नि बुझ्छ हौ, म यहाँको 22 दिन भइसक्यो काममा छैन, पैसा कहाँबाट आउँछ?
कहाँबाट आउँछ? अनि अस्ति तल बुझेर आठो यत्रो मुठो आठो 2 लाखको आठो लगेको खै?
कहाँबाट आउँछ?
अनि अस्तिका सबै गरेर टोटल पैसा 15 लाख रुपियाँ खै? 15 लाख रुपियाँ त्यो दुनियाँभरि झत्तु आइमाईले दिएको त्यो पैसा खै?
कहिलेको
त्यो पैसा माग छिटो खुर्क, त्यो पैसा माग, त्यो पैसा माग,
कहिलेको? ए सर, योसँग बोलेर सकिँदैन, टाउको दुख्छ सर यो आइमीसँग।
त्यो पैसा माग। हो त योसँग बोल्न सकिँदैन।
ल ल, अब यसो
अनि तैँले खोजेस् भने तेरो पैसा त मैले 1 रुपियाँ मैले फाल्टु पैसा खाएँ, एउटा मुला साडी र कुर्ता सुरुवाल सुत्ता पनि किनेको छैन मैले तेरो पैसाले, मैले भने।
सुन्नु, सरलाई पनि म भन्छु एउटा कुरा, चुप लाग्छ एकछिन सुन।
ल, अब यो मेलमिलाप गरौँ त, मेलमिलाप गरौँ। यसो बाजेर जुझ हो। जे होस् तपाईँले उहाँले पठाएको पैसा मध्ये, तपाईँको श्रीमानले पैसा पठाएको मध्ये तपाईँले आवश्यक खर्च गरेर अरू सुरक्षित छ नि पैसा?
धेरै बात
छ, सुरक्षित छ, ब्याङ्कमा छ
जब पनि छ, यसलाई चाहिँ बोलाउनु न पहिला।
पैसा त छ नि।
अँ छ, यसलाई थाहा छ, सबै थाहा छ यसलाई।
अब बाँकी तपाईँको अब
बाना गरेको उहाँबाट उताका पैसा उ त्यो भालुलाई खुवाएका पैसा खोज्छ भनेर नि मेरो यताका ऊ खोजेको खातेले त्यो बाना गरेको ए चढुले बेसियासँग लागेर हिँड्ने मान्छेले।
ए सर मलाई केही हिसाब दिँदिनँ है, सुन्नु है सर, यसले मलाई केही हिसाबै दिँदिनँ है सर, केही हिसाब न छोरीलाई छोराछोरीलाई सेयर गर्छ।
सुन्नुहोस्, अब हिसाब किताब ठिक छ। श्रीमान श्रीमतीमा श्रीमानले दुःख गरेको पैसा, श्रीमतीले दुःख गरेको पैसा ठिक छ, खर्च गर्न पाइन्छ, आफ्नो लागेको परिवारमा लागेको खर्च गर्न पाइन्छ, गर्नु
अब सबै उडाइदिन्छु हेर्दै जान। झन् म त हो त,
के बोल्दैछ?
पाइन्छ होइन।
बच्चाको फी तिर्नु।
अब तपाईँले सुन्नु,
झन् त्यसो भने झन् गरिदिने म त।
अब होइन, ए सुन्नुहोस् अब ल, अब आइन्दा तपाईँले के छ भने अब बारम्बार श्रीमानलाई पनि टर्चर दिनु भएन, श्रीमानले श्रीमतीलाई पनि टर्चर दिनु भएन। मुख्य कुरो के गर्नु पर्यो भने अब तपाईँहरूमा चाहिँ के छ भने यो यस्तो खालको दिनरात तनाव हुनु भएन।
हजुर
र तपाईँले पनि अब कमाएको पैसा यसरी कमाए बुढी छोरी छोरा होइन, यसरी मैले राखेको छु।
होइन होइन, रोमानियामा हुँदाखेरि त पर्सल पनि देखाउँथे, पैसा पनि देखाउँथे। अहिले त्यो देश गऱ्यो नि त। अनि अस्ति पनि नानीले के भन्यो भने बाबा पर्स देखाउनु त, खै त्यहाँको पैसा कति छ भनेर, पर्सै छैन अरे, चोरी भयो अरे। उहाँ पर्सै भालुले लुकाइराखेकी हुन्छ, पैसाको आँटो सबै नेपाल पठाएकी हुन्छ। त्यो रन्डी, त्यो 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 रन्डी रे, त्यो रन्डी कस्तो अनुहार भएकी रन्डी थियो अरे, छना पनि कि अनुहार पनि।
सर, यो झुटो बोल्दैछ है, यो झुटो बोल्दैछ है।
अहिले त झन् पहिला त घिनलाग्दी थियो रे, अहिले त
यो
ल अब सुन्नु, अब सुन्नुहोस्, तपाईँले हरेक अब
स्याम्पू क्रिम।
लोग्नेको।
बेलुका सुन्नु है नेत्रजी, हर दिनमा एकचोटि तपाईँलाई कुन टाइम मिल्छ श्रीमती छोराछोरीसँग बोल्ने भिडियो कलमा,
हजुर
अनि भोलि भोलि किस्ता पैसा भन्नु न सर,
सुन्नु न यहाँ सुन्नु न। अनि किस्ताको पैसा जुन बुझाउनु
सुन्नु,
भोलिमा त सेलरी पाउँदैन।
पर्ने छ त्यो के कसरी मिलाउने त्यो कुरा मिलाइदिनु त अब, र मिल्नु त, यसरी झगडा गरेर हुँदैन।
सुभाष न तपाईँ अस्तिका पैसा लगेर उहाँ भालुलाई खुवाएको खुवाइछ रुमभित्र राखेर।
लु
माया प्रेमका कुरा गर्नु न हौ।
अब तपाईँहरू लभ म्यारिज रहेछ, लु अब के एउटा कागज गर्नुपर्छ के भने कागज गराइदिनुपर्छ भने गराइदिन्छौँ तपाईँहरूलाई होइन।
ए
तपाईँको माग के हो, तपाईँको माग के हो, तर यसरी यो यत्रो चाहिँ नि परिपक्व मान्छे छोराछोरी विवाह गर्ने बेला भएको बुवा आमाले यसरी दिनरात झगडा गर्नु चाहिँ पाइँदैन, हुँदैन, यो राम्रो होइन।
आउँछ।
ल अब तपाईँ के चाहनुहुन्छ ल भन्नु, श्रीमतीबाट के चाहनुहुन्छ ल भन्नु, तपाईँ भन्नु।
हजुर सर, त्यही हो सर। मैले अब पैसा अहिलेसम्मको महिना महिना हालिदिइरहेको छु, रेकर्ड सबै छ। किशोर श्रेष्ठ सरलाई पनि मैले सब फोटो खिचेर हालिदिइरहेको छु, तपाईँलाई नै हालिदिन्छु अब पैसा।
ए पहिलाका कुरा नगर, अबका कुरा गर, त्यो गइसकेका कुरा नगर, तैँले अघि भात खाएर भोलिका कुरा नगर।
तर त्यो हिसाब म आएपछि उसले देखाउनु पर्छ है, बुझ्नुभयो?
त्यो पैसा ल्या, अस्तिका पैसा कहाँ छन्
ल
त?
उसले हिसाब बुझाउनु पर्छ र उसले पनि
अब पैसा होइन
पैसा बुझाइदिनु त,
अपशब्द बोलाउनु हुँदैन।
लु
बुझाइदिनु त, यहाँ यहाँ खर्च भयो बुझाइदिनु नि त,
फेरि
मलाई पनि हिसाब बुझान त, खोइ हिसाब खोइ
अनि
हिसाब बुझाइदिनु त।
मलाई हिसाब खोइ त।
हिसाब भन्दा पनि बढी पैसा पठाइरहेछु। रोमानिया म आएको $550 मा सर, त्यो हिसाब गर्नु त।
सुरुमा त्यो पैसा ए सर म तपाईँलाई भरेतिर म तपाईँलाई म्यासेज गरेर उसमा पठाइदिन्छु ल हजुरलाई।
म दिनरात दुःख गरेर 12-24 घन्टा,
म त्यो सुरुमा बल्ल बल्ल कन्ट्याक्टमा आएर कति पैसा पठाएको, यसले 3 महिना पछाडि कतिखेर पासपोर्ट बनाउनु पर्यो अरे, कतिखेर के भयो कार्ड आएन अरे, कतिखेर के
12-24 घन्टा ड्युटी गरेर त्यो बढी बढी पैसा पठाइदिएको।
होइन त्यो त होइन त्यो त परदेशमा पर्छ, परदेशमा त पर्छ त, खर्च त हुन्छ त।
15,000को बिल छ, के कति कतिको को छ, मलाई यहाँ सबै छ।
ल ठिक छ, अब यसो गर्नु कि धेरै बाजो जुजो नगरौँ।
हजुर
तपाईँले मुख्य कुरो के बुझ्नु भने अब उहाँ आफ्नो श्रीमान हो, तपाईँ श्रीमती हो, तपाईँहरू कानुनी रूपमा पनि श्रीमान श्रीमती नै हुनुहुन्छ हो कि होइन?
हजुर
विवाह दर्ता छ नि त, छोराछोरी छ।
हजुर छ।
अब छोराछोरी हुर्किसकेको मान्छेले अब यसरी दिनरात झगडा गर्ने होइन। तपाईँले पनि सुन्नुभयो, श्रीमती र छोराछोरीलाई कमसेकम दिनमा एकचोटि सम्पर्क गर्नु, के छ के गर्दैछौ।
हजुर सुन्दै
नानीको इक्जाम छ, खै पैसा भन्नु न। अब फेरि अब यहाँबाट निस्केर कार्ड सार्ड बनाउँछ सर, अनि मोबाइल बन्द गर्छ, अनि के भन्छ म त सुतिरहेको छु काममा छैन है लु हेर त कस्तो काम गर्दै वा पैसा लाँदै दिँदै गर्छ, अनि घरि पानी परेको छ है भन्छ, बन्द गर्छ मोबाइल।
सुन्नु न सर, सुन्नु सुन्नु सर, अहिले पानी आउँछ त,
के भनेको यसले मलाई? अनि पैसा बुझ्दै लाँदै भालुलाई दिँदैछु है म त यहाँ भालुले सबै पैसा पोको पा।
झुटो बोल्छस् त, तँ झुटो बोल्छौ,
कहाँ भालुले पैसा लान्छ तपाईँ?
झुटो बोल्छस् त। यहाँ यो बुढेसकालमा आएको, कमाउन आएको, यहाँ खुवाउन आएको म, बुझ्दैछस् त्यहाँ?
ए तपाईँ चाहिँ किन हाँस्नुभयो सर?
खिचा गर्छस्,
त्यस्तो भन्छ।
खिचा गर्छस्, बत्ती काट्छस्,
अनि पैसा बोक्नु न तपाईँ, ए सर त होइन न, चुप लाग्नु न।
किशोर सर, ए नाटक बन्द गर्नु।
अनि के भन्छ थाहा छ? अनि फेरि अनि उहाँ कहाँ जान्छ, अनि कहाँ गएर म त अनि यहाँ मेरो त पैसा आएको छैन है भन्छ, तलब सलब बुझ्यो कि, अनि मोबाइल सोबाइल बन्द गरेर बस्छ मेरा बाबा यस्तो अनि सधैँभरि के कसरी सक्नु हौ सर यसरी?
ल अब छोड्नु, अब छोड्नु, अब छोडिदिनु, अब धेरै
लु लु यसलाई भन्नु न खुरुको।
भन्ने बित्तिकै चलेर दिन्छ तँलाई, महिनामा ट्याक्कै दिन्छ, दिँदैन नि त, त्यो बुझ्नु पर्दैन तैँले।
लामो कुरा भयो कि, लु लामो कुरा नगरौँ, धेरै लामो यो बाजो जुजो भयो कि।
पैसा हाम्रो जानु पऱ्यो ड्युटी।
नेत्रजी
अनि पैसा घर आउने पैसा खोइ भन्नु न, नानीले कसरी इक्जाम दिन्छ?
हजुर सर,
तपाईँ आफ्नो फोन गरेर भन्नु।
तपाईँलाई अन्तिम सुझाव दिँदैछु म, हेर्नुहोस् है, तपाईँहरूलाई, तपाईँले पनि विदेशमा बसेकोमा श्रीमानलाई बार बार टर्चर गर्न मिल्दैन र तपाईँले पनि विदेशमा बसेको मान्छेले
पैसा घरमा आउनु, हामीलाई चाहिएको घर आउने पैसा।
सुन्नु न, विदेशमा बसेको बस्दैछु भन्दैमा आफ्नो श्रीमती जहान परिवारलाई बिर्सेर अरू कोहीसँग, अरू सुन्नुहोस्, अरू कोहीसँग लिभिङ टुगेदरको कुरा त छोडिदिनुहोस्, अरू चाहिँ नि परस्त्रीसँग बोल्ने हाँस्ने दुनियाँ
त्यो गरेको
होइन, त्यो बोल्न हाँस्नमा त केही हुँदैन सर।
दिवाना
अब हामी पनि अब यी हजुरसँग बोल्यौँ हाँस्यौँ, त्यो नराम्रो भयो त।
होइन। व्यवहारिक रूपले बोल्न पाइयो, व्यवहारिक रूपले बोल्न पाइयो, व्यवहारिक रूपले बोल्न पाइयो,
हो त्यो हो त, त्यही हो, बोलिन्छ त्यो त, त्यो हो त। अनि छोराछोरी नै बिर्सिने, बुढी नै बिर्सिने, अब हेर्नु त्यत्रो छोरी होइन।
त्यो चाहिँ गर्नु पाइएन।
म त अब पहिला त किनभने मेरो छोराछोरी सानै थिए।
सुन, मेरो कुरा पनि सुन। यसले सर हेर्नु है, म ड्युटीको समय पानी पर्छ, कहिले मोबाइल लान्न, कहिले के गर्दिनँ, यसले फोन उठाउँदिनँ, छोराछोरीलाई पनि दिन्न है सर।
त्यो त गर्न पाइँदैन।
उसलाई अब हेर्नु है, फोनै उठाउँदिनँ, छोराछोरीलाई पनि दिन्न,
तपाईँ के त्यसो गर्नु, फोन त दिनुपर्छ नि त, फोन उठाउनु पर्यो।
अनि यस बानी त के छ सर, बानी त के छ भने नि अरू बेला त्यो छोराछोरीलाई छलचकटै बिचरा छोराछोरी पनि, छोराछोरी अब बाबाको यति यति दिन भयो अब पैसा हाल्नुहुन्छ भन्छन् उनीहरू, हो त्यतातिर हुन्छन् दिदी भाइहरू क्या।
कहिले काहीँ दिन्छु है, अनि फोनै गरेन भन्छ। त्यहाँ तपाईँले हेर्नुभयो नि डिटेल त्यहाँ।
छोरी उनीहरू त्यत्रो अब 19 वर्षकी भए पुगिसक्यो सर, मेरो छोरी कति सिधा छ, छक्कै पर्छन् मान्छे, केटाकेटीको जस्तो
ए मलाई पनि ए
ल ल एउटा कागज गर्नुपर्छ तपाईँहरूले, यसरी दिनरात बाँचेर हुँदैन।
बुद्धि छ।
तपाईँ कागज, तपाईँहरूलाई कागज एउटा गराइदिन्छु हामी।
हुँदैन सर। अब हो मजाले यसलाई
यो झगडा दिनरात गर्ने, श्रीमानले के गर्ने श्रीमतीले के गर्ने
कागज गराएर फेरि फेरि सुन्नु सुन्नु सर,
अँ त अनि यसलाई त तुरुन्त नेपाल झिकाउने, नभए म त्यही जान्छु।
त्यो कुरा कागज।
मैले भनिसकेको यो पासपोर्ट छ यो मेरो यहाँ गिरिसकै लागेको छ यार, यी सरलाई देखा यहाँ।
अनि सर ल ल ल ल ल छोराछोरी राख अनि गर, गिरिसकै भिसा लगा, अमेरिकै जान त झन् राम्रो।
त्यही आउने, त्यही हो, त्यहाँ आउन किन मिल्दैन? म आउन, मलाई झिका न भन्नु त सर, यसलाई मलाई झिका भनेर।
पाउँछ सर।
त्यो श्रीमतीलाई झिकाउनुहुन्छ त, सँगै बस्नु तपाईँहरूले।
श्रीमतीलाई झिकाउन चाहिँ अब 3 वर्ष त्यो कार्ड पाएपछि अनि मात्रै
ल त्यही त। अनि 3 वर्ष भ्यालुले पैसा
तर यस्तो छ नि,
म फ्यामिली
झुकिसक्यो भने अनि ठ्याक्कै
ल अब हरेक महिनाको पैसा तपाईँले परिवारलाई देखाएर खातामा जम्मा, सुन्नु सुन्नु
म यहाँ तपाईँ हजुर सरलाई पठाइहाल्छु म।
प्रमाणसहित राख्नुहुन्छ त उहाँले।
एकछिन, तपाईँले खातामा सुन्नु
अँ
तपाईँलाई नै फोटो खिचेर हालिदिन्छु सर।
न,
हजुर तपाईँलाई नै
हरेक महिना तपाईँले एकछिन सुन्नु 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 सुन्नु, ठिक छ, तपाईँको सहमतिमा श्रीमानको खातामा
म तैँले हाल्ने बित्तिकै म यहाँ सरलाई पठाइदिइहाल्छु, यति हाल्यो भनेर। हेर्दै जान, 2 लाख बनाएको छ, 2 लाख हाल्नुपर्छ।
हुँदैन, त्यसलाई चाहिँ धेरै सम्झाएर पठाउनु सर।
होइन, दुवै पक्षलाई सम्झाउनुपर्छ।
म त्यस्तो
ए मलाई सम्झाउने होइन, त्यहाँबाट पैसा हाल्ने घर आउने हो।
हो त्यसलाई चाहिँ धेरै फेरि अर्को सुन्नु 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 फेरि तपाईँले
हामीले खोजेको यही हो, अरू केही खोजेका छैनौँ। अनि तैँले फोन उठाउँदाखेरि झुट नबोल्ने।
र उहाँलाई मैले सम्झाएँ, तपाईँ दुवै पक्षलाई।
फेरि अब 3-4 महिना पछाडि फेरि 3-4 महिना पछाडि अर्को मेट्रोमा जान्छ।
ल अब एउटा कागज हामी गराउँछौँ, सुन्नु, एउटा कागज गराउँछौँ। अब उपरान्त श्रीमान श्रीमती दुवैजनाले कुनै पनि चाहिँ काम गरेर अथवा व्यवसाय व्यापार जब जागिर जे गरेर कमाएको पैसा पनि हिसाब किताब एकअर्कालाई प्रष्ट देखाउने र लागेको खर्च पनि देखाउने र बाँचेको खर्च पनि बचत भएको कुरा पनि देखाउने र अनावश्यक रूपमा बुढाले पनि बुढीलाई टर्चर नदिने, बुढीले बुढालाई पनि टर्चर नदिने र एक दिन दिनमा सुन्नु सुन्नु, एक दिनमा एकचोटि छोराछोरीलाई कल गर्ने, श्रीमतीसँग बोल्ने
अँ अँ यसले दिन्छ मलाई।
म त झन्
है, र तपाईँले पनि अनावश्यक टर्चर नदिने र अब बाँकी अब त्यो किस्ता फचाएर अब
दिनै त्यो
भोलि खान्छ कि खाँदैनस्? तैँले जमानामा पठाएको पैसा उहिले पठाएको, तैँले राखेको पैसा मात्रै, तैँले त्यहाँको पैसा खै त्यो पैसा पठा भने।
होइन, सुन्न, व्यवहार मिलान त। यहाँ म अहिले क्याम्पमा छु, ड्युटीमा छैन, पैसा छैन त बुझिनस्।
अँ
अब यहाँबाट गएर अब काम खोज्नु पर्यो। काम अब एक महिना जस्तो यहाँ उसलाई पनि पहिले अस्ति फोन गरेर भनेको, एक महिना यो क्याम्पबाट बाहिर जानुपर्छ, एक महिना बाहिर काम गरेपछि आइल्यान्ड खुल्छ।
होइन, तेरो 2 महिना भइसक्यो, 1 महिना भने बहाना गरेको तैँले 2 महिना भयो, अनि यो फेरि यो चैत लागिसक्यो भने।
सुन्न, मेरो कुरा सुन्न, अस्ति पनि भनेको त कुरै बुझ्दैनस्। अब यो क्याम्पबाट आउट भएपछि समथिङ एक महिना यहीँको सिटीमा काम गर्नुपर्छ। काम गरिसकेपछि आइल्यान्ड होटल खुल्छ, अनि त्यहाँ चाहिँ राम्रो पैसा छ।
अनि त्यो पैसा कहाँ लान्छस् फेरि? अस्तिको जस्तो हो यसो गर्छ सर यो। अनि अस्ति पनि पैसा बुझ्यो अनि उहाँ गयो।
हो
अनि तैँले भन्न खोजेको के? अनि फेरि भोकले मर्ने छोराछोरी, पैसा खोइ त। अनि त्यहाँबाट निस्केर
आइल्यान्ड भनेको यही ए गोरु त कुरै बुझ्दैन। आइल्यान्ड भनेको पर्यटक एरियाको यो ग्रिसकै एउटा भनौँ समुद्रको तह हो। त्यहाँ चाहिँ 2000 2500 होटलहरू।
ए तैँले सिकाउनु पर्दैन, थाहा छ त्यहाँ छेउछाउ हो कि। तैँले अस्ति पनि पैसा बुझी तलब बुझी त्यहाँ लगेर क्याम्पमा गएर भारू पाल्दैछस् होइन? अनि फेरि पर्सि पनि त यहाँ पैसा छैन, अब आइल्यान्डतिर जाने भन्लाई कामसाम गर्लाई र अनि तेरो पारा के हो त्यो?
ए गु त्यहाँ सबै आइल्यान्ड जानलाई यहाँ मान्छे आएका हुन्, बुझिनस्? नेपाली विश्वभरिका मान्छे छन् यहाँ, 10,000 भन्दा बढी छन् यहाँ।
त्यहाँबाट निस्के, त्यहाँबाट काम पाउने त काम त गर्छस् नि त, त्यहाँबाट निस्केर काम त गर्छस् नि।
एक महिना गर्छु त्यहाँ, अनि उता आइल्यान्ड जाने खर्च पनि चाहिन्छ।
अनि पैसा
सुन, त्यहाँ अब काम
ऊ देख्नुभयो आफ्नो खर्च चाहिन्छ अरे फेरि, त्यहाँ पनि खर्च अस्ति चाहियो भनेर पैसा हालेन।
होइन अब चाहिन्छ
अनि हामीलाई
अब बचेको पैसा हालिदिन्छु भन्दैछु त।
अनि अस्ति पनि त्यही नानीले भने होइन, बाबा कति हुन्छ बचेको हालिदिनु, मेरो कलेजमा तिर्नुपर्छ भनेको हो कि होइन? अनि किन नहालेको?
अनि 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 मसँग यहाँ छ त नि, काम भयो त्यतिखेर पानी परेर।
हो चोर पक्रियो कसरी त? अनि त्यो भालुलाई सबै भालुलाई खुवाउन थाल्यो भने अनि कहाँबाट भेटिन्छ त पैसा?
ल ल
तँ मेरो टाउको नदुखाए, तँ मेरो टाउको नदुखाए।
होइन सर भन्नु त।
ल अब ल
सरसँग म कुरा गर्छु, यथार्थ यहाँको भएको कुरा तँ बुझ्दैन, सरले बुझाइदिनुहुन्छ।
ल एउटा कागज तपाईँहरूलाई मिलापत्रको कागज गर्नुपर्छ।
अँ त होइन होइन, यहाँबाट निस्किने बित्तिकै पैसा हाल्ने, त्यहाँबाट निस्किने बित्तिकै काममा लागिहाल्छ यो पैसा हाल्ने। अनि अहिले पनि यसमा पैसा छ, पैसा त त्यो पर्सकै पर्छ, त्यो पैसा हाल्ने यहाँ नानीको किस्ता हाल्नुपर्छ। ए किस्ता ऊ के अरे बिहा भोलि कलेजमा फिस तिर्नुपर्छ। ए एफडी कार्ड दिँदैनन्, एफडी कार्ड दिँदैनन् भोलि।
के म चाहिँ 10-20 रुपियाँ, 10-20 रुपियाँ गोजीमा पनि नहुने मेरो?
कसको 10-20 रुपियाँ होइन, तैँले त्यतिखेर एक महिना पुरा भयो, एक महिना पुरा भएर तेरो त कम्तीमा त 1.5 लाख रुपियाँ त थियो तसँग।
20 रुपियाँ पैसा गोजीमा नहुने मसँग कोठाइहाल्नु तँलाई।
एक महिना हुनालाई अर्को त्यो अर्को महिनाको जानलाई कति यिनीहरू 25 तारिक गएका हुन् होइन सर, यही भित्र 25 तारिक छिरे।
ए भगवान्, यो
अनि आज कति तारिक भयो फेरि अर्को महिनाको भन्नु त? आज कति तारिक भयो बाबु अर्को महिनाको सर?
आज
15 तारिक
अनि 15 तारिक भइसक्यो। अनि भन्नु त आफै यसलाई चाहिँ के गर्नुपर्ने के?
होइन अब परदेशमा
7 तारिक, त्यही त नि, एक महिना भयो यता यहाँ
खर्च पनि
होइन अलिकति हालिदिएको भए भइहाल्छ नि केटाकेटीलाई।
यता।
यसले त्यतिखेर नानी मेरो छोरीले सुन्दै भनेको बाबा अलिकति हालिदिनु, हामीलाई चामल पनि छैन त्यसरी भनेको कि के सर, मान्छेको अगाडि नभनेर चुप लागेर लाज हुन्छ भनेर चामल धरी छैन भनेको हो कि होइन नानीले?
अनि मेरो कुरा सुन, मेरो कुरा सुन्न। म कुरा तँ चुप लाग्न, मेरो भएको कुराहरू भन्छु, बुझे बुझ नबुझे सरले बुझाउनुहुन्छ तँलाई, बुझिनस्?
म आएर त्यही बुझाउँछु भइगयो त।
म सुन, म होस् यो क्याम्पमा आउनलाई यहाँ उहाँबाट लगभग 100 रुपियाँ लगभग खर्च भयो।
ल भन्नु, ल भन्नु,
अनि यहाँ भनौँ यो क्याम्पमा आउनलाई अनि होटलमा 2 दिन बस्नु पर्यो बाहिर होटलमा, अनि यहाँ भनेको डेटमा टाइममा टक्क छिर्नु पर्यो, सबै त्यसै गर्छन्, बुझिनस्? अनि यहाँ पनि अलिअलि पैसा अब कार्ड बनाउन के के फोटो खिच्न फिङ्गर सिङ्गर गराउन अलिकति पैसा लाग्छ, बुझिन?
त्यो पातला पनि हालिदिए, सबै पैसा पातला हालिदिनु त, त्यत्रो पैसा लाग्छ।
अनि के अनि अलिअलि यहाँ खर्च, अनि यो कार्ड बनिसकेपछि अनि जानु पर्यो उहाँ सिटीमा, जाने खर्च चाहियो। अनि त्यहाँ अब जब सेन्टरमा गएर काम खोज्नु पर्यो, अनि लाग्नु पर्यो पो पैसा हुन्छ त,
अनि यहाँ घर पैसा चाहिँ कहिले पठाउने भन्छ तैँले?
बुझ्नु?
भन्दिनँ त।
अब काम त अगाडि त महिनै पछाडि हालिदिइरहेछ त। यहाँ समस्या सबै मलाई मात्र होइन, यहाँ सबै यहाँ आउने बस्ने नेपालीहरूको त्यही हो पीडा हो।
अनि यहाँ सुन त, अर्को महिनाको 25 तारिक त्यहाँभित्र छिरेको, यहाँ फेरि अर्को महिना 2 महिना भइसक्यो, 2 महिना भइसक्यो। अनि तेरो त 3-4 महिनासम्म तैँले त बाउन्डर र राउन्ड खेल्न त मिल्दैन बाबै, म त पहिला भनिदिएको छु है यहाँ सरकार अगाडि।
म भन्छु सरकै अगाडि भन्दैछु है, यहाँ मेरो मात्रै होइन, चन्द्र भाइ पनि छन् साथी यहाँ अहिले उता पर छन्।
तेरो कहिलेसम्म बनिन्छ त कार्ड?
भएको कुरा है, बुझिस्?
त अर्को महिनाको 25 तारिक त्यो भित्र छिरेको होइस्।
भएको कुरा मेरो अर्को कुरा नसुन, लोग्नेको कुरा सुन्ने गर, म झुटो बोल्दिनँ, बुझिनस्?
तै चाहिँ यहाँ सबैभन्दा लोग्ने हो भर त भला तिमी। भन।
त्यही त अघि कुरा अब बुझिनस् अझै यत्रो भन्दा पनि। अब यहाँबाट क्याम्पबाट कार्ड लिएर जान्छ उहाँ, अब काममा गएर अब त्यहाँ लाग्नु पर्यो, लागेपछि एक महिना काम गरिसकेपछि चाहिँ आइल्यान्ड भनेको छ, अब 6-7 महिना चल्छ त्यहाँ। त्यहाँ पैसा लगभग 12 लाख रुपियाँ जति।
ए आइल्यान्डका कुरा नगर, त्यो पछिका कुरा त्यहाँबाट निस्क्यो नि पैसा चाहिँ यता हाल्ने कि हाल्ने नै, त्यहाँबाट अब निस्किन कति दिन बाँकी छ? त्यो आइल्यान्डको त त्यो पछि हो, त्यो कार्ड बनेर त त्यही बाहिर त्यही एरियामा काम गर्छ।
अब ए सर, त्यसलाई कुरा बुझाइदिनु। अब म यहाँ काममै छुइनँ त कताबाट पैसा हुन्छ?
ल ल ल, अब यसो गरौँ, यसो गरौँ।
म काम।